नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी निकै महत्त्वपूर्ण विषयमा संवादको क्रममा छौँ। शिक्षा सबैभन्दा पहिलो चेतनशील प्राणीका लागि नभई नहुने एउटा विषयवस्तु हो र हरेक मुलुकले शिक्षालाई पहिलो प्राथमिकतामा राखेका पनि छन् र नेपालले पनि शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क र अनिवार्य हुनुपर्छ भनेर संविधानमै उल्लेख गरेको विषय पनि हो। तर नेपालको शैक्षिक प्रणाली अनि यसलाई गाइड गर्ने ऐन चाहिँ पुरानै रहिरहँदाखेरि यसभित्र धेरै परिमार्जन गर्नुपर्ने र समय सापेक्ष यसलाई विकास गर्दै लैजानुपर्ने अवस्थामा 2028 सालकै शिक्षा ऐनले अहिलेसम्मका हाम्रा विद्यालयहरू सञ्चालित भइरहेको देखिन्छ। 2028 साल यता धेरै राजनीतिक परिवर्तनहरू भए, प्रणालीहरू फेरिए, त्यस यता तीन तीनवटा संविधान समेत जारी गरिए, तर शिक्षा ऐन भने अहिलेसम्म जारी गर्न नसकिनु, नयाँ शिक्षा ऐन बनाउन नसक्नु यो महाभारत भएको जस्तो देखिन्छ। र अहिले संसदमा संवादकै क्रममा रहेको, बहसकै क्रममा रहेको शिक्षा विधेयकमाथि विभिन्न सांसदले विभिन्न संशोधनहरू राख्ने क्रम छ र त्यो संशोधनमाथि छलफलको क्रम भइराखेको छ। आज हामी नयाँ शिक्षा यो जुन ऐन अथवा यो विधेयकमाथि जुन छलफलहरू भइराखेका छन् र यो छलफलमा सहभागी हुँदै आफ्ना विषयवस्तुहरू संसदीय समितिलाई सुझावका रूपमा दिँदै सहभागिता जनाउँदै आउनुभएका एकजना व्यक्तित्वसँग यही शिक्षा विधेयकलाई केन्द्रबिन्दुमा राखेर समग्र शैक्षिक प्रणालीको विषयमा आज हामी संवाद गर्दैछौँ। त्यसका लागि आज मसँग हुनुहुन्छ 30 वर्षदेखि झन्डै 3 दशकदेखि यही क्षेत्रमा अहोरात्र अध्यापन पेसामा रहनुभएका एकजना शिक्षाविद, जो माध्यमिक शिक्षक युनियन नेपालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी संवाद गर्दैछौँ। उहाँ हुनुहुन्छ ज्ञानप्रसाद भट्टराई। नमस्कार, आराम हुन्छ?
हवस् हजुर, नमस्कार। हजुर, एकदम आराम।
मैले पृष्ठभूमिमा अलि बढी नै धेरै व्याख्या गरेँ होला। अब यो व्याख्या कति सही कति सान्दर्भिक, यो संवादकै क्रममा हामी यसलाई पुष्टि गर्दै जाउँला। अब यो जुन किसिमले शिक्षा विधेयक अहिले संसदमा तपाईँको चाहिँ छलफलका क्रममा छ, यो विधेयकले देखाउन खोजेको अथवा यो विधेयक आइसके पछाडि अथवा यो विधेयकमाथि भइरहेका छलफललाई तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद। अत्यन्त सान्दर्भिक विषयवस्तुमा हामी छलफलको रूपमा पहिलोचोटि यहाँहरू उठाउनु भएको छ। नेपालमा 2028 सालमा सुरुवात भएको जुन शिक्षा ऐन थियो 2028ले नै आजसम्म त्यही शिक्षा ऐनले नै शिक्षा क्षेत्रलाई एउटा निर्देशित गरेको छ। वास्तवमा यहाँले जुन प्रसङ्गमा पहिले सुरुमा उठाउनु भएको जस्तै हामीले तीनवटा संविधान फेरिसक्यौँ। संविधानमा एउटा मौलिक हकको रूपमा हामीले फरक फरक रूपमा संविधानले हामीलाई निर्देश गरिसकेको थियो, तर त्यो संविधानमा उल्लेख भएको कुरा पनि अहिलेसम्म पनि ऐनमा काहीँ पनि सम्बोधन नहुनुले ती हाम्रा बालबालिकाले प्राप्त गरेका जुन अधिकार मौलिक हक छन्, मौलिक हक र अधिकार पनि आज बन्देजको अवस्थामा रहेको देखिन्छ र त्यसलाई कार्यान्वयन गर्नको लागि पनि यो शिक्षा ऐन तत्काल परिवर्तन हुनुपर्थ्यो। यो धेरै ढिलो भइसकेको कुरा हो। तै जेसुकै होस्, अहिले धेरै पछाडि भए पनि अहिले जुन शिक्षा ऐनको एउटा विधेयक बनेर पुरानो शिक्षा ऐनलाई खारेज गरेर नयाँ ऐन बन्ने तर्खरमा अहिले जुन समितिमा, शिक्षा समितिमा छलफलको विषय बनेको छ, यो छलफलको विषय एकदम अहिले सान्दर्भिक छ। तर हामी के भन्छौँ एउटा शिक्षकको नाताले भने यो तत्काल यसले एउटा मूर्त रूप लिनुपर्छ। यसले मूर्त रूप लिन सक्यो भने धेरै हदसम्मका अहिलेका उठेका बाल शिक्षाको निःशुल्क शिक्षाका कुराहरू, गुणस्तरका कुराहरू, हैन, मौलिक हकका शिक्षा सम्बन्धी मौलिक हकका कुराहरूलाई सम्बोधन गर्न सक्नुपर्छ, यो देखिन्छ।
र तपाईँ त यो शिक्षा विधेयकका विषयमा संसदीय समितिमा गएर पनि आफ्ना विचार अथवा त्यसलाई तपाईँले फिडब्याक दिने काम पनि गर्नुभयो होइन, यो हामीले देख्यौँ।
हजुर,
यो हिसाबले हेर्दाखेरि आलोचनात्मक रूपमा यो विधेयकलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ
यो विधेयकमा
अथवा तत्त सच्याउनु पर्ने त्यस्ता कुराहरू?
हामीले जुन नेपाल सरकारबाट अथवा शिक्षा मन्त्रालयबाट भनौँ अथवा यसलाई चाहिँ नेपाल सरकारबाट जुन एउटा विधेयक तयार गरियो र त्यो सरकारले आफूले तयार गरेका विधेयक चाहिँ यो संसदमा पेश गरेको छ। त्यो दर्ता भइसक्यो, पेश भइसक्यो, तर पेश भएर पनि त्यो विधेयक अहिले समितिमा छलफलको विषयवस्तु छ। हामीले खोजेका थियौँ शिक्षा क्षेत्रमा धेरै अनगिन्ती समस्याहरूले शिक्षा क्षेत्र जकडिएको छ। अहिले शिक्षा क्षेत्रमा अनगिन्ती समस्याहरू छन्, चाहे त्यो पाठ्यक्रमको कुरा किन नहोस्, चाहे त्यो इसिडीदेखि लिएर अहिलेको +2 सम्म पढाउने शिक्षकहरूको समस्या किन नहोस्, र यो सबै समस्याहरूलाई अहिले आएको विधेयकले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो थियो। र यति हुँदा हुँदै पनि हामीले जब नेपाल सरकारले तयार गरेर पेश गरेको विधेयकलाई सरसर्ती हेऱ्यौँ, पढ्यौँ, त्यसमा धेरै कुराहरू हामीले अपुग भयो र हामीले यो आएको तत्काल आएको विधेयकले यो कुरा सम्बोधन गर्न सक्दैन भन्ने लागेर नै हामीले गत 2080 साल असोज महिनामा एउटा महासङ्घ लगायत सम्बन्धित सबै घटकहरू मिलेर एउटा आन्दोलन हामीले गऱ्यौँ। र त्यो आन्दोलनको उद्देश्य पनि के थियो भने विधेयकमा आएका सबै कुराहरू पूर्ण भएन, यसले शिक्षालाई पूर्ण रूपले समस्यालाई सम्बोधन गर्न सक्दैन र समस्या जटिल रहिरहन्छ भन्ने हिसाबले नि एउटा आन्दोलन भयो र एउटा मूर्त रूप भएर हामीले केही संशोधन गर्नुपर्छ भन्ने कुरा नेपाल सरकारसँग होइन मन्त्रीसँग बसेर हामीले एउटा सम्झौता गऱ्यौँ र त्यो सम्झौतालाई तत्कालीन अवस्थामा रहनुभएको माननीय शिक्षा मन्त्री अशोक राई हुनुहुन्थ्यो, उहाँले त्यो सम्झौतालाई संसद सामु पनि पेश गर्नुभएको छ।
त्यो
हामी आशावादी छौँ, किन नेपाल सरकारले मन्त्रीले गरेको जुन एउटा सम्झौता छ त्यो पूर्ण रूपले अहिलेको संसदले कार्यान्वयन हुन्छ भन्ने पक्षमा हामी विश्वासमा छौँ।
कार्यान्वयन हुन्छ भन्ने गर्छ भन्ने तपाईँको विश्वास हो। अब यो त भयो पेसागत हितका लागि तपाईँहरूले गरेको सौदाबाजी, सामूहिक सौदाबाजी हो होइन, यो आफ्नो ठाउँमा छ।
भएको। हजुर हजुर,
त्यो बाहेक चाहिँ यो विधेयकले विद्यार्थी र अभिभावकलाई प्रत्यक्ष फाइदा पुग्ने चाहिँ के के
धन्यवाद। अत्यन्त राम्रो प्रश्न र मैले एकदम यसमा व्यक्त गर्नुपर्ने कुरा के रह्यो भन्नुहुन्छ भने हामीले पहिले शिक्षा विधेयक ऐन बन्दै गर्दा यसको मूल आधार भनेको चाहिँ संविधानमा टेक्नुपर्छ। संविधानले कक्षा 12 सम्म निशुल्क शिक्षाको दिनुपर्छ परिकल्पना गर्यो, त्योभन्दा बाहेक त हामी जानै सक्दैनौँ नि।
परिकल्पना गराएछ?
अब बन्ने ऐनले त्यो निशुल्क शिक्षाको ग्यारेन्टी त्यहाँ गरेको हुनुपर्छ। नम्बर 1 मा हामीले त्यही उठाएको कुरा त्यो। अब सामुदायिक विद्यालयमा अबको विद्यार्थीले संविधानले दिएको अधिकार पूर्ण कार्यान्वयन हुने गरी अब ऐन आउनुपर्छ।
त्यो अधिकार उपभोग गर्न पाउनु, त्यो अधिकार उपभोग हुनुपर्छ यो ऐन आइसके पछाडि।
त्यो सुनिश्चित भएन, हुनुपर्छ, आएपछि
भनेको मतलब 12 कक्षासम्म हरेक जो कोही नेपाली विद्यार्थीहरूले निःशुल्क पढ्न पाउनु पर्यो होइन त, बिना निर्वाध
पाउनु पर्यो। नम्बर 1 मा हजुर निर्बाध रूपमा पढ्न पाउनु पर्यो एकमा।
एकमा
दोस्रो कुरामा के रह्यो भन्नुहुन्छ भने अहिले जुन ऐन बन्दै गर्दा हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण इस्यु भनेको समस्या भनेको चाहिँ हामीले संविधानले समाजवाद भनिदियौँ, तर हामीसँग अहिले निजी विद्यालय र सामुदायिक दुई खालको विद्यालय दुईटा अवस्था देखियो। संविधानले निशुल्क भनिरहँदा अब निजी विद्यालयले कसरी व्यवस्थापन गर्ने त?
गर्ने त, किनकि ती विद्यालय त कम्पनी ऐन अनुसार चलेका छन्, कम्पनी ऐन अनुसार चल्नेले स्वाभाविक रूपमा नाफाको अपेक्षा गर्छ।
कम्पनी छन्, नाफामूलक भए हजुर अपेक्षा गर्छ, यतापट्टि हामी निशुल्क भन्छौँ होइन।
अब हो, अब यसलाई व्यवस्थापन कसरी गर्नुपर्छ
हो यो व्यवस्थापन गर्ने कुरा चाहिँ अहिलेको जुन विधेयक छ त्यसले सुनिश्चितता गर्नुपर्छ, एउटा बाटो, प्रष्ट बाटो दिनुपर्छ, किनभने द्वैत हुनु पर्दैन।
त? तपाईँको सुझाव के हुन्छ ल यो विषय? एउटा यो त एकदमै गम्भीर विषय हो यो त।
हजुर एकदम गम्भीर विषय। यसमा के हुनु पर्यो भने हिजो जुन व्यक्तिले हिजो राज्यले नै उहाँहरू लगानी गर्न दियो, एउटा नियम अनुसार लगानी गर्नुभयो,
उनीहरू त कम्पनी ऐन अनुसार खुलेका छन्, त्यो कम्पनी ऐनले अनुसार उनीहरू चलेका छन्, त्यसमा कुरा रहेन, केही पनि रहेन।
छन् गरेका छन्, चलेका छन्, रहेन।
अब 12 कक्षासम्म ती कम्पनी ऐनबाट चलेका विद्यालयमा चाहिँ विद्यार्थीले कसरी निःशुल्क पढ्न पाउने त?
यसमा दुईटा, अब यसमा यसको समाधानको बाटो कस्तो हुनु पर्यो भन्नुहुन्छ भने सरकारले यसको आधार सरकार आफूले तयार गर्नुपर्छ। हिजो लगानी गर्न दिने, आज बिना उहाँहरू लगानी गरेको अवस्थालाई केही होइन भनेर हेर्ने राज्यको दृष्टिकोण हुनै हुँदैन। उहाँहरूलाई अहिले भएको जुन कम्पनी ऐनलाई गुठी अन्तर्गत लाने, तर उहाँको लगानीलाई के गरी व्यवस्थापन गर्ने भन्ने कुरा राज्यले ग्यारेन्टी लिनुपर्छ।
उहाँहरूको लगानी पनि सुरक्षित हुनु पर्यो।
सुरक्षित गरिदिँदै त यसलाई अर्को प्याराडाइम सिफ्ट गर्नको लागि छुट्टै प्याराडाइम सिफ्टमा जानु पऱ्यो, किनभने अब त यता सामुदायिकमा जानु पऱ्यो, गुठीमा जानु पऱ्यो। त्यो जानको लागि उहाँहरूको लगानीलाई सुरक्षित गर्दै विद्यार्थीहरूलाई निःशुल्क पढ्ने वातावरण नेपाल सरकारले गर्नुपर्छ, किनकि संविधान अन्तर्गत रहेको सरकारले त गर्नै पर्छ, त्यो त त्योबाट भाग्नै पाइँदैन सरकार।
हो, यही विषयले पो यो विधेयक कहिले मन्त्रालय, कुन मन्त्रालय पुग्ने, कहिले अर्थ मन्त्रालय पुग्ने, कहिले अर्को मन्त्रालय पुग्ने, अनि क्याबिनेटसम्म पुग्ने, अनि फेरि संसदमै फर्किने, यो जुन गोल चक्कर छ, यो गोल चक्कर लाग्नुपर्ने लगाउनुपर्ने कारण यही विषयसँग जोडिएको छ कि जस्तो लाग्छ मलाई।
हजुर
किन पनि भने जति पनि अहिले सरस्वती हेर्दाखेरि निजी विद्यालयहरूका सञ्चालकहरू राजनीतिक दलमा आबद्ध भएका नेताहरू नै सञ्चालक भएको देखिन्छ। यो त्यो दल होइन, लगभग सबै दलका नेताहरूको आफ्ना विद्यालय यस्ता स्कुलहरू छन्।
हजुर,
यो कारणले पो यो विधेयकले यसरी गोलचक्कर मारेको मारे मारेको मारे गरेको हो।
एउटा त्यो यथार्थ कुरा नम्बर 1 त्यो, यो मात्रै पनि छैन। नम्बर 1 अहिले जुन उठाउनु भएको छ यथार्थ विषय, किनकि जो निजीमा लगानी गर्नेहरूको पहुँच अन्य सार्वजनिक क्षेत्रमा भएका व्यक्तिहरूको पहुँच बढी भयो सरकारमा, उहाँहरूको एउटा सञ्जाल छ, त्यो सञ्जालबाट राज्य र शिक्षा मुक्त हुन सक्ने अवस्था मैले पनि देखेको छुइनँ। यही कारणले गर्दा बरु त्यो विधेयक कहीँ रोकिन्छ कि भन्ने डर चाहिँ बरु यसले चाहिँ छ, किनकि हिजो पाइरहेको अधिकारबाट त्यो पहुँचवाला वर्ग अर्को वर्गमा सिफ्ट हुँदै गर्दा त्यसले रोक्न सक्छ कि भन्ने एउटा समस्या छ। अर्को कुरा मैले यहाँलाई चाहिँ
भनेपछि निजी विद्यालय सञ्चालकहरूको प्रभाव र दबाब बढी छ।
बढी छ, यथार्थ हो, यसमा कुनै छैन भन्नै पर्दैन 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 पर्दैन, केही छैन, यसमा भन्नु पर्दैन।
यो लुकाउनु पर्ने कारण छैन, बोल्न डराउनु पर्ने अवस्था छैन। यो चाहिँ ओपन सेक्टर जस्तो देखिएको छ, होइन?
एकदम एकदम तपाईँको जो नेता र उहाँहरूका आफन्तहरू नै त्यो विद्यालय, निजी विद्यालयको मालिक हुनुहुन्छ त उहाँहरूले आफ्नो हितलाई सुनिश्चित नगरिकन त्यो ऐन आउन दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
यो पनि एउटा जटिलता।
नम्बर 1।
ओके, नम्बर 2।
मैले अर्को दुईटामा गर्न चाहेँ। महासङ्घ लगायत हामीले पनि धेरै कुरा के उठाउँदै गयौँ भने संविधानले परिशिष्टमा माध्यमिक तहसम्मको जुन शिक्षा छ त्यो शिक्षालाई स्थानीय तहमा पूर्ण जिम्मेवारी दियो सञ्चालनको लागि। हामीले अहिले धेरै ठाउँमा इलाकाहरूमा धेरै स्थानीय तहमा के देखेका छौँ भने त्यो माध्यमिक तहसम्मको सञ्चालनमा स्थानीय तहको प्रभाव, राजनीतिक प्रभाव बढी देखियो। यसले शिक्षालाई सही बाटोमा लान गाह्रो हुन्छ कि,
भन्ने जस्ता किसिमका लक्षणहरू देखा पर्न थालिसके।
यो कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। यहाँ स्थानीय तह लगायत जुन स्थानीय सरकारका प्रतिनिधिको जुन पनि एउटा छ, उहाँहरू यसलाई अझ सशक्त बनाउन चाहनुहुन्छ। हामी पेसागत रूपमा रहेका जुन सङ्घ सङ्गठनहरू छौँ, यो स्थानीय तहलाई सम्पूर्ण अधिकार सरुवादेखि लिएर सम्पूर्ण कुराहरूको होइन, वृद्धि विकासका सम्पूर्ण कुराहरू हामीले स्थानीय तहमा दियौँ, पाठ्यक्रमदेखि दियौँ।
जुन अधिकार दियौँ
त्यसले भोलि त्यो स्थानीय तहले त्यो अधिकार पूर्ण रूपले सम्बोधन गर्नको सक्दैन कि,
भनेको मतलब त्यो अधिकारलाई आफू अनुकूल चाहिँ सदुपयोग भनौँ कि दुरुपयोग भनौँ, त्यो भइराखेको छ, होइन?
त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण कुरा।
जस्तो एउटा उदाहरण म दिन्छु तपाईँलाई। भर्खरै एउटा मेरै गाउँपालिकामा चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समितिले एकजना नियुक्त गर्नुभयो माध्यमिक विद्यालयको, र त्यो उहाँलाई बधाई गर्दा, उहाँलाई चाहिँ बधाई ज्ञापन गर्दा गर्दै फेरि तपाईँको गाउँपालिकाले चाहिँ अर्को विद्यालयलाई नियुक्ति पत्र पठाएर फेरि अर्को त्यही विद्यालयको शिक्षकलाई प्रधानाध्यापक बनाइदिएर अर्को चाहिँ चिठी थमाइदियो। अब त्यहाँ त्यो एउटा विद्यालयमा दुईवटा प्रभाव हुने अवस्था पनि देखिए।
हजुर एकदम यो कुरा त्यो मात्रै हिजो पनि एउटा भन्दा प्रसङ्गवश आइहाल्यो। हिजो पनि एउटा मैले हेर्दै थिएँ, एकजना त्यो प्रमुखले एउटा टिचरलाई चाहिँ जबरजस्ती त्यहाँ नियुक्ति गर्नुपर्ने, त्यो अर्को त्यहाँको व्यवस्थापन समितिको प्रक्रिया फेरि छुट्टै छ, उसले नियुक्ति गर्न नदिने। अब यहाँ दुईटाको बिचमा पनि कहाँ कहाँ नमिले जस्तो लाग्छ। शिक्षक सेवा आयोगले शिक्षकहरू के गर्छ, उत्पादन गर्छ भनौँ न, सजिलो भाषा, त्यही भन्दा केही फरक पर्दैन, गर्छ होइन, गरेर पठाइदिन्छ।
उत्पादन गर्छ हो, पठाइन्छ।
स्थानीय तहले त्यसलाई स्वीकार गरिदिँदैन, नगरेको अवस्था पनि हामीसँग छ।
भनेपछि यो
अधिकारमा के भयो,
त्यो चाहिँ अब टसल
टसल देखियो। यसले पनि केही समस्याहरू ल्याएको छ। यो सम्बोधन चाहिँ यसले गर्नुपर्छ भन्ने कुरा हाम्रो हो, ऐनले
यो ऐनले, नयाँ आउने ऐनले बन्नले गर्नुपर्छ। ल ओके।
गर्नुपर्छ भन्ने हाम्रो कुराहरू
अब शिक्षामा पुग्न पुग 11, 11.5% बजेट छुट्टिएको देखिन्छ, होइन?
देखिन्छ।
योभन्दा अगाडि 10.5 कति थियो, अहिले 11.23 छ, होइन?
समथिङ छ। हजुर
यो बजेट छुट्याएको छ। यो बजेटमा रहेर यो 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 जुन किसिमको सिलिङ छ, यो 11-12% बजेटको सिलिङ, यो सिलिङभित्र रहेर नेपालको अब बजेटमा यी तमाम कुराहरू जुन ऐनले संविधानले परिकल्पना गरेका विषयहरू छन् त्यो पर्याप्त फेरि नहोला कि, हुन सक्दैन कि, त्यो पनि पो कारण हो कि?
त्यो कारण बजेट त कमी छ नै, तर एउटा कुरा हामीले पनि एउटा के ख्याल गर्नुपर्छ भने राज्यको पहिलो प्राथमिकता यदि शिक्षा क्षेत्र हो भने, यदि राज्यले र पार्टीहरूले जुन प्रत्येक वर्ष जनता सामु गएर जुन गरेको प्रतिबद्धता वा घोषणापत्र छ, यदि घोषणापत्र साँच्चै लागू गर्ने हो भने बजेट यति बजेटले पुग्दैन।
यदि हो भने
किन मैले अर्को एउटा कुरा पनि यहाँहरूलाई जानकारी गराउनु भन्नैपर्छ, 2056 सालबाट दरबन्दी थपेन। अहिले सबै विद्यालयमा शिक्षक स्थायी शिक्षक अथवा शिक्षकविहीन अवस्थामा विद्यालय चलेको छ। सामान्य एउटा विद्यार्थीले पढ्न पाउने अधिकारको सुनिश्चितता गर्ने शिक्षकको व्यवस्थापन त गर्नुपर्छ नि त, राज्यले गर्नु पर्यो नि त। त्यो अर्थ मन्त्रालयको जिम्मेवारीको कुरा होइन, कसैको, त्यो त समग्र राष्ट्रको जिम्मेवारीको कुरा हो। त्यो कुरालाई पुग्ने गरी बजेट छुट्याउनुपर्छ यदि राज्यले पहिलो आधार बन्ने हो भने, शिक्षालाई जोड दिने हो भने।
अब छुट्याउनु पर्छ त ठिक छ, सबैले त्यो भन्छ, तर अब भाँडो सानो छ, अब जुन भकारी सानो छ, तर अब धेरै मुख भइसके पछाडि त्यो भकारीबाट नपुग्ने अवस्था पनि छ। मुलुकको यदि अथवा सबै कुराहरूलाई सबै अवयवलाई हेर्ने हो भने त फेरि अवस्था त त्यो विकराल छ।
पहिलो कुरा देशको जनशक्तिको विकास हो। विकास भनेको सबभन्दा पहिले जनशक्तिको विकास नभइकन अरू विकासको केही अर्थ छैन, अरू कुनै पनि विकासको अर्थ छैन।
अरू सूचकाङ्कको अर्थ छैन,
अरू जतिसुकै विकास हो, तर यदि जनतामा चेतना छैन, जनशक्तिको विकास छैन भने त्यो जनशक्ति निकम्मा बन्छ। पहिलो राज्यको प्राथमिकता जनशक्तिको विकास हुनुपर्छ अर्को विकासभन्दा पनि। त्यो जनशक्तिको विकास गर्ने आधार त विद्यालय हो नि, शिक्षा हो नि त। त्यसरी पहिलो लगानी राज्यको नम्बर 1 मा सबैभन्दा बढी बजेट शिक्षामा छुटिनुपर्छ।
अब अर्को
अनि मात्रै हामीले तोकेका विकासका लक्ष्य, समृद्धिका जति कुरा गरे पनि अनि मात्रै पूर्ण हुन्छ, नभए सम्भावना छैन।
अब एउटा महत्त्वपूर्ण र पेचिलो विषय पनि हो यो। सरकारले आफ्नो हैसियत, आफ्नो ल्याकत अनुसार वर्षेनी खरबौँ रुपैयाँ शिक्षा क्षेत्रमा पठाएको छ, 2 खर्ब चान्चुन गएको देखिन्छ होइन, त्यो ठुलै अमाउन्ट हो आफ्नो यो हाम्रो हैसियत हेर्दाखेरि।
गएको छ।
तर पनि अझै पनि अभिभावकले, विद्यार्थीले सामुदायिक शिक्षालाई, सामुदायिक विद्यालयलाई, सरकारी जुन शिक्षालाई विश्वास गर्न सक्ने अवस्था छैन। किन नभएको होला? जस्तो गाउँ गाउँमा पनि तपाईँ हेर्न जानुभयो भने सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या चाहिँ जति हुनुपर्ने त्यो नभएर भर्ना अभियान चलाउँदाखेरि पनि त्यो सङ्ख्या नपुगेको अवस्था देखिन्छ। अझ भनौँ गणपूरक सङ्ख्यै नपुगेको अवस्थाका विद्यालयहरू पनि छन्। अब ती गाउँ गाउँमा समेत अब अहिले टाई झुन्ड्याएर चाहिँ तपाईँको निजी विद्यालय पठाउने कल्चर जुन संस्कृतिको विकास भइराखेको छ, यसले चाहिँ जति नै बजेट छुट्याए पनि सरकारको शिक्षालाई हेर्ने यो नजरिया चाहिँ किन जुन किसिमले चाहिँ बदलिराखेको छ, यसलाई चाहिँ कसरी विश्वासमा ल्याउने?
अब यो एकदम महत्त्वपूर्ण प्रश्न पनि देखियो र म केही समय अगाडि गाउँमै जाँदा पनि कति विद्यालयहरू कस्तो देखियो भन्नुहुन्छ भने विद्यार्थीभन्दा शिक्षक बढी भएका विद्यालय पनि छन्। यथार्थ के यसलाई कुनै ढाँट्नु त्यो गर्नु पर्ने के अर्थै छैन।
छैन छैन, फेरि सरकारी विद्यालय कुनै कुनै यस्ता पनि छन् जहाँ चाहिँ तपाईँको भर्ना नपाएर विद्यार्थीहरू चाहिँ पर्खिनुपर्ने, सोर्स लगाउनु पर्ने, भनसुन गर्नुपर्ने त्यस्ता विद्यालय पनि छन्।
हामी एउटा छलफलको विषयमा छौँ होइन, छ एकदम त्यो पनि छन्।
छन्।
यो दुईवटा कारणमा के हुनसक्छ र यसलाई कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो। र हामीले पनि यसलाई शिक्षाको गुणस्तरसँग लगेर अहिले तपाईँले उठाइहाल्नुभयो, मैले त्यहाँ पनि लगेर जोड्न चाहेँ। राज्यले हुन त त्यो त 2 खर्बको बजेट छुट्यायो, हामीले त्यसलाई गुणस्तरमा के भयो भन्ने प्रश्न पनि उठ्न सक्ला होइन, त्यो अहिले उठिरहेको छ बजारमा, धेरै कुरो त आउँछ र सम्पूर्ण दोष लगेर शिक्षकलाई थोपारिन्छ, त्यो एक पाटो त्यो छँदैछ। र अहिले भर्खरै यहाँको जुन प्रश्नको मैले त्यो उत्तरलाई अलिक गम्भीरता छ त्यसलाई पनि लिएको छु। गाउँघरमा अहिले विद्यार्थी सङ्ख्या सामुदायिकमा घट्यो भन्ने छ, यसलाई हामीले नेपालको परिवेशभित्र मात्र नहेरेर यसलाई विश्वको परिवेश र हाम्रो शिक्षा प्रणालीभित्र जोड्नुपर्छ। किन जोड्नुपर्छ भने हामी ग्लोबलाइजेसनतर्फ उताको कुरा गर्ने हाम्रो सामुदायिक विद्यालयमा तयार भएका पाठ्यक्रमले के सिकाउँछ, हाम्रो बच्चाले विश्वमा गएर के खोजिरहेको छ, त्यो कुरा न हामीले सामुदायिक विद्यालयको हाम्रो पाठ्यक्रमले र हामी सामुदायिकमा पढाउने शिक्षकले त्यो बालक र अभिभावकले खोजेको जुन चाहना छ नि त्यो पुरा गर्न नसकेको बिचको कुनै
भनेपछि करिकुलम नै हो पहिलो चाहिँ।
लिङ्क छ कि? पाठ्यक्रम नम्बर 1 करिकुलम छ। दोस्रो कुरा सबै विद्यालयलाई म फेरि एउटा स्पष्ट भन्छु पनि, सबै ठाउँमा शिक्षकहरू जुन साथीहरू हुनुहुन्छ हामी एकदमै अनुशासन ड्युटीफुल छौँ भन्ने पनि छैन र सबैलाई एउटै डालोमा हाल्न पनि मिल्दैन, एउटा बास्केटभित्र हाल्न पनि मिल्दैन होइन।
होइन, त्यो त हरेक क्षेत्रमा हरेक पेसामा केही न केही हुन्छ, दुईटा पक्ष हुन्छ।
त्यस्तो रहिहाल्छ होइन, रहिहाल्छ, हुन्छ नि, त्यो रहन्छ। यसमा हामीले त्यो पनि प्रश्न भन्छौँ होइन। केही कुराहरू हामीमा काहीँ काहीँ पनि रहला, केही कुरा हाम्रो कारणले गर्दा पनि सामुदायिक विद्यालयहरूमा केही कमजोर हुनसक्छ, त्यसलाई हामी स्वीकार्छौँ।
थोर बहुत मात्रै कुरा हो, थोर बहुत मात्रै हो।
थोरै पर्सेन्ट, अब समग्र पर्सेन्टमा कति पर्सेन्ट हामीले लिनुपर्छ, हामी लिन तयार छौँ, त्यो लिन्छौँ।
तर ल ठिक छ, यो मैले अर्को पूरक प्रश्न जोडेँ।
हजुर
तर जुन परीक्षाफल भर्खरै एसएलसीको आयो, त्यस पछाडि प्लस टूको परीक्षाफल आयो होइन, एसईको पछाडि प्लस टूको आयो, यो हेर्दाखेरि निजी विद्यालयमा पास हुनेको सङ्ख्या बढी देखिएको छ सामुदायिकमा भन्दा।
हजुर हजुर।
अब एउटा मात्रै म तपाईँलाई प्रश्न गर्न चाहेँ त, हजुर त अब 30 वर्षदेखि यही अध्यापन क्षेत्रमा हुनुहुन्छ, अनि मैले सरसर्ती यसो अनुमान गरेँ, निजीमा पढाउने विद्यार्थीलाई पढाउने शिक्षकहरू र तपाईँहरूको गुणस्तरमा पनि हेरेँ। तपाईँहरू त शिक्षा आयोग पास गरेर आयोग भिडेर वर्ष महिनौसम्म त्यो पाठ्यक्रम पढेर घुँडा धसेर पढेर एउटा खारिएर गएको शिक्षक, लाइसेन्स प्राप्त शिक्षक तपाईँहरू हुनुहुन्छ सामुदायिकमा। यता निजीमा त तपाईँको पढ्दै गरेका जस्ता पनि जसले सस्तोमा पढाउँछ त्यस्ता खालका, त्यता सिप परीक्षण पनि नभएका होइन, जसले सस्तोमा पढाउँछ त्यस्ता किसिमका टिचरले पढाएको देखिन्छ अधिकांशले त। त्यो हेर्ने त्यही हो, किनकि त उनीहरू त नाफाको मोटिभमा छन्, जसले सस्तोमा पढाउँछ त्यसैले लिन्छन्। अब सस्तोमा पढाउने भनेको कम गुणस्तरकैले मात्रै सस्तोमा पढाउँछ, राम्रो गुणस्तरको त सस्तोमा पढाउन सक्दैन होइन, उसले अन्यत्र अवसर पाउँछ। तर पनि निजी विद्यालयको चाहिँ यो परीक्षाफलको यो तथ्याङ्क चाहिँ उकालो लाग्नु अनि यहाँहरूले पढाउनु भएका रात दिन खट्नु भएको त्यहाँको चाहिँ परीक्षाफल चाहिँ ओह्रालो लाग्नु कारण चाहिँ के होला?
अब यो अलिकति आफै शिक्षक भएको हुनाले अप्ठ्यारो जस्तो पनि लाग्यो, तर यथार्थ हामीले बोल्नुपर्छ र यथार्थ कुराहरू जानकारी गराउनुपर्छ। यथार्थ रूपमा के हो भन्नुहुन्छ भने मैले अघि पनि भने, सामुदायिक भन्ने बित्तिकै त्यहाँ एकै प्रकारका शिक्षकहरू छन् भन्ने कुरा होइन। त्यहाँ 15, 16, 17 थरीका शिक्षकहरू निर्माण बनाइएको छ। हेर्नुहोस्, त्यहाँभित्र विभेद छ।
बनाइयो,
शिक्षक एउटै विद्यालयभित्र पनि शिक्षकहरू विभेद हुने गरी राज्यले शिक्षकहरूको नियुक्ति गर्ने प्रक्रिया बनाएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा, एउटै द्वारबाट वान डोर सिक्सबाट शिक्षकहरू विद्यालयमा पठाउनु पर्थ्यो।
त्यहाँ विकृति भयो,
किन कोहीलाई थाहै बनाउनु पर्यो? अस्थायी किन प्रवेश गर्ने वातावरण खोल्नु पर्यो?
राहत किन चाहियो,
राहत किन चाहियो? इसिडी भनेर किन गर्नु पर्यो? तलब मानमा किन विभेद गर्नु पर्यो? सरकार आफै विभेद गर्ने, शिक्षकहरू बिच आफै नै विभेद सिर्जना गरिदिने। एउटा पढाउन प्रवेश गरेको शिक्षक दुईटा तिनवटा मनस्थितिले किन विद्यालयभित्र कक्षाभित्र प्रवेश गर्ने वातावरण सिर्जना गर्ने? अहिले हामीले उठाएको कुरा, अहिलेको शिक्षा विधेयक तयार गर्दा यही कुरा हो, वान डुअर सिस्टमबाट शिक्षकलाई प्रवेश गर्नु पर्यो, हुनु पर्यो।
भर्ना प्रक्रिया त्यो हुनु पर्यो।
चाहे शिक्षक सेवा आयोगबाट पठा, चाहे लोक सेवा आयोगबाट पठा, शिक्षकलाई जहाँबाट पठाए पनि पठा, तर एक वा एक द्वार प्रणालीबाट शिक्षक प्रवेश गर्नु पर्यो। यसमा सरकारकै स्वार्थ हुनु पर्यो, आफ्ना शिक्षकहरू त्यो नियुक्ति गर्ने स्वार्थले यो अहिलेसम्म राखिरहनु पर्यो। शिक्षा ऐन 2028 पनि 8 9 पटक भइसक्यो परिवर्तन भएको, संशोधनको 9 पटक भइसक्यो। यो अवस्था आइसक्दा पनि त्यो लुप होल चाहिँ किन राख्ने?
हो, यही कारण पो हो कि यो शिक्षा विधेयक अघि मैले भने जस्तै फनफनी घुमाइएको, यो पनि कारण हुनसक्छ नि होइन?
एउटा यो छ
किनभने झन्डै 70,000 मानिसहरू अथवा शिक्षक कर्मचारी +2 पढाउने टिचरहरू त अहिले पनि उहाँहरूलाई सेवा प्रवेशको लागि उचित वातावरणको खोजीमा छन्। यो विधेयक मार्फत, यो ऐन मार्फत उनीहरूलाई चाहिँ सधैँभरि आफ्नो पार्टीको पछाडि दौडाउनलाई पनि यो गरिएको हुनसक्छ होला।
हुनसक्छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा प्रसङ्ग उठिहाल्यो। तपाईँ एउटा राज्यले 2049 सालमा उच्च माध्यमिक शिक्षा ऐन त ल्यायो नि त। ऐन अन्तर्गत उच्च माध्यमिक त तयार भए, सुरुवात भए।
ऐन कस्तो ल्याएको, हामी एउटा शिक्षकले हेर्दा पनि हामी लाग्थ्यो क्या, त्यस बेलामा हामी यही आन्दोलन गरिरहन्थ्यौँ, सुरुदेखि गर्दैथ्यौँ। शिक्षकहरूको व्यवस्था, शिक्षकको व्यवस्था बिनाको ऐन आउँछ, त्यो ऐनको कुनै पनि ठाउँमा शिक्षकको व्यवस्थापनको कुरा कहीँ पनि छैन। शिक्षक बिनाको विद्यालय तह कल्पना गर्ने हाम्रो सरकारले कस्तो ऐन ल्याएछ त्यस बेलामा
शिक्षकलाई बाहिर राखेर, जबकि मुख्य कर्ता।
राखेर पढाउने को कर्ता नै बाहिर राखेर ऐन ल्यायो। ऐन त आयो, आज कति वर्ष भयो, 30 वर्ष नागिसक्यो। एउटा टिचरले पढाएको 30 वर्ष त भयो उच्च माध्यमिकमा त्यस बेला पढाएको, आजसम्म एउटा दरबन्दीको व्यवस्था गर्नु पर्दैन राज्यले। त्यो 30 वर्षसम्म उसले कमसेकम एकचोटि आयोग दिने अधिकार उसको छैन, शिक्षकको अधिकार छैन। उसले त ल एकचोटि उदाहरणको रूपमा मानौँ, म आफै म भनौँ न एउटा उदाहरण रूपमा, मैले 30 वर्ष मानौँ एउटा उच्च माध्यमिकमा पढाएँ, मैले 30 वर्षको अवधिमा मैले एकचोटि आयोग दिन पाउनुपर्छ पर्दैन कानुन रूपले, त्यो राज्यले व्यवस्था गर्नु पर्दैन। म असक्षम भएँ भने राज्यसँग त म असक्षम भएँ छोडिहाल्छु त, किन राज्यले भार बोकिरहनु पर्यो? यदि राज्य हो भने, यदि सरकार हो भने एकपटक कुनै पनि शिक्षकलाई, चाहे इसिडीदेखि लिएर होस् चाहे उच्च माविको कुनै पनि तहमा काम गर्ने शिक्षकहरूलाई लडाउँछ, खुल्ला प्रतिस्पर्धामा लडा, जहाँ सक्छ त्यहीँ लडाइदिए हुन्छ राज्य सरकारले, जहाँ लडाइ पनि हुन्छ। शिक्षक परीक्षा दिन पाउनु चाहिँ पर्यो। शिक्षकले आयोग एकचोटि भने नि भिन्नता पाउनु पर्यो नि, त्यो काम त सरकारले गर्नु पर्यो नि त।
हो, त्यो अधिकारबाटै वञ्चित राखेर यो
वञ्चित राखेर अनि शिक्षा गुणस्तर खोज्ने, शिक्षकलाई चाहिँ 30औँ वर्ष झुलाएर राख्ने, उसको उर्वरशील भूमि चाहिँ शिक्षा क्षेत्रमा प्रयोग गर्ने, त्यो हाम्रो त होइन नि, त्यो त राज्यको, हामी त त्यहाँ गएर काम, राज्यको त हो नि त्यो काम त। 30 वर्षसम्म अस्थायी रूपमा झुलाएर राख्ने, शिक्षकलाई उसको जीवनमा अपूरणीय क्षति बनाइदिने, अनि यतापट्टि गएर चाहिँ शिक्षाको गुणस्तर भएन भने भन्ने मैले यहीँ जोड्न खोजेको थिएँ। अहिले त हजुरले उठाउनु भएको एउटा प्रश्नमा मैले कहाँ जोड्न खोजेको थिएँ भने भर्खरै +2 को भएको रिजल्ट भयो, त्यहाँ जम्मा 53% विद्यार्थी उत्तीर्ण भए, 15, 16, 17% जतिले अर्को मौका दिन पाउला, त्योभन्दा बाहेकका विद्यार्थीले मौका दिन पाउनु छैन, अर्को वर्ष परीक्षा दिन कुर्नुपर्छ।
झन्डै 30%ले।
अब त्यो सिर्जना किन हुँदैन त? सरकारै वातावरण बनाइराखेको छ ऊ आफै यो समस्या समाधान गर्ने त्यो अवस्थामा त्यो रिजल्ट आउनु त। एउटा उच्च माध्यमिकमा पढाउने शिक्षकले भोको पेट कक्षाभित्र पस्यो भने के शिक्षा दिन्छ क्या? सरकारले के हेरेको हो भन्ने कुरा हो।
त्यो मनोविज्ञानले पनि काम हो हो हो।
मनोविज्ञान पनि त हो नि, एउटा मनोविज्ञान हो नि।
अब अन्तिम अन्तिममा पनि छौँ हामी। अब यो शिक्षा ऐन आइसके पछाडि चाहिँ अब यो आउला नआउला, कहिले आउला, त्यो आफ्नो ठाउँमा छ, अब छलफलको क्रममा छ। हामी आशा गरौँ, अपेक्षा गरौँ कि त्यो ऐन चाँडै आओस् र यी तमाम व्यथितिलाई र संविधानले परिकल्पना गरेका विषयहरूलाई त्यो ऐनले सम्बोधन गरोस्, यो हाम्रो अपेक्षा भयो, आशा भयो।
गर्नुपर्छ। हजुर,
अब यो आइसके पछाडि चाहिँ यो जुन किसिमले अहिले नेपालको शैक्षिक प्रणालीमाथि विभिन्न किसिमले प्रश्नहरू उठिराखेका छन्, समय सापेक्ष भएन, पाठ्यक्रमहरू चाहिँ बजारले खोजे जस्तो, अहिलेको समयले चाहे जस्तो त्यो किसिमका पाठ्यक्रमहरू तयार भएनन्। त्यस हिसाबले गर्दाखेरि यहाँ पढेका अथवा यहाँबाट उत्पादन भएका जनशक्तिहरू चाहिँ बजारले लिन सकेन अथवा बजारमा काम लागेनन् भन्ने किसिमले जसरी व्याख्याहरू अथवा विश्लेषणहरू भइराखेका छन्, यो सबै कुराहरूलाई यो ऐनले सम्बोधन गर्छ कि गर्दैन?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि हो र अहिलेको सान्दर्भिक कुरा पनि हो। जति अहिले हामीले कक्षा 11, 12मा, म अर्को एउटा सामान्य एउटा उदाहरणबाट भन्छु, म आफै 11, 12मा पढाइरहेको छु। विद्यार्थीले के भन्छ, सर तपाईँले जति करार गरे पनि म भोलि त बाहिर जाने हो भन्छ। उसले क्लासमा त्यो भन्ने अवस्थासित र विद्यार्थीको मानसिकता के बन्यो भने म 11, 12 पढिसक्ने त म त विदेश जाने, एउटा कक्षामा पढ्दै गरेको विद्यार्थीको मानसिकता त्यो पुग्नु भनेको राज्य पनि त चेतन सोच्नुपर्ने बेला होइन र, राज्यले सोच्नुपर्ने बेला हो नि।
जाने हो, अवस्था आयो
त्यो सृजना किन भयो भने नम्बर 1मा पाठ्यक्रममा हामीले परिवर्तन गरौँ, हुन त गरौँ, गर्नुपर्छ।
गर्नु।
हुन त एउटा कुरा के छ भने 2028 सालदेखि 28-30 सालमा हामीले प्राविधिक शिक्षा भन्यौँ, व्यावसायिक शिक्षा भनेर भरमार खोल्ने प्रयत्न गऱ्यौँ क्या। 2028-30 सालदेखि आज कति वर्ष भयो र अहिले पनि त्यो प्राविधिक र शिक्षालय भनेर छुट्टै एउटा निकाय पनि छ, छँदैछ।
सिटिइभिटी।
हेर्नुहोस् है, छ पहुँच छैन विद्यार्थीको, पहुँच चाहियो नि त, भएर त्यहाँ पढ्न सक्ने विद्यार्थीको पहुँच चाहियो नि त।
त्यो पहुँच बिनाको त्यो पनि के गर्ने त कति ठाउँमा देखिएको भएर मात्रै पनि त हुँदो रहेनछ नि त।
भएर मात्रै पनि त हुँदो रहेछ,
एक त त्यसलाई पहुँच पुग्नु पर्यो, हाम्रो सर्वसाधारण भाइ बहिनीहरूको पहुँच त्यो भित्र पुग्नु पर्यो, सर्वसुलभ हुनु पर्यो, नम्बर एक।
सर्वसुलभ हुनुपर्थ्यो।
नम्बर दुई, त्योभन्दा हाम्रो विद्यालयको पाठ्यक्रमलाई अब समाजसँग जोडौँ त, हाम्रो सिपसँग जोडौँ न त। हामीले जुन उत्पादन गर्दै गरेको विद्यार्थीलाई सिपसँग जोडिदिउँ, एउटा व्यवसायसँग जोडौँ शिक्षालाई अब भनेर। यो हुन त यो विषय कति चलेको बाहिर पनि धेरै आउँछ, शिक्षाविदहरूले पनि धेरै कुरा भन्नुहुन्छ, त्यो भन्नु मात्रै भएको छ, कार्यान्वयन छैन, कार्यान्वयन छैन
त भन्नुभएको छ, तर यो बहसमा छ। त्यही त अहिले उत्पादन भएका जनशक्तिहरूले श्रमलाई हेर्ने दृष्टिकोण चाहिँ उनीहरूले हेयले हेर्ने जसो देखिन्छ।
देखियो।
किनभने ब्याचलर्स पास गरिसकेको व्यक्ति श्रमसँग जोडिनु हुँदैन, म त पढे लेखेको भन्ने किसिमको जुन मनोविज्ञान तयार पारिराखेको छु, यसले पनि अहिले हामीले खोजेको जनशक्तिहरू बजारले पाउन सकेको देखिँदैन। यस अर्थले अब हामीले यो एउटा ठुलो भेग नै हो शिक्षाको यो बहस। अब यो हामीसँग यो आधा घन्टाको समयमा यी सबै कुरा उकाउन त सकिँदैन।
हजुर, सकिँदैन।
यद्यपि हामीले जुन संवाद गर्न खोजिराखेका छौँ, यो संवादको एउटा निष्कर्ष चाहिँ निकाल्नै पर्ने हुन्छ।
हजुर,
अब मैले अघि पनि भने यहाँलाई चिनाउँदाखेरि कि तपाईँ बरोबर समितिमा पनि गएर यो विषयमा चाहिँ अलिकति फिडब्याक दिने भएको हिसाबले अब तपाईँको एउटा फिडब्याक चाहिँ एउटा निष्कर्षमा राखौँ। यो विधेयकलाई कहिलेसम्ममा पारित गर्नुपर्छ, यो ऐनको रूपमा आउनुपर्छ र यो आउँदाखेरि तपाईँले दिने 1 2 3 भनेर दिनुपर्ने सुझावहरू के हुन्छ?
नम्बर एकमा एकदम यो अन्तिममा हामी अन्तिम अवस्था आइपुग्यौँ। अहिलेको विधेयक अब विधेयक तत्काल आउनुपर्छ।
तत्कालै लागू हुनुपर्छ, आउनुपर्छ।
अहिले भएको जुन हामी हो नि त, अब धेरै अलिकति प्राविधिक कुरा केही होला त बेग्लै कुरा हो। यो विधेयक कुनै हालतले पनि अब पारित हुनुपर्छ। यो फर्कियो भने अब हामी फेरि अर्को 50 वर्ष चाहिँ धकेलिन्छौँ।
धकेलिन्छौँ। ओके, यसलाई रोक्नुहुन्न।
त्यस हुनाले अहिले संसदमा छलफल हुँदै हुँदैन, कुनै हालतमा रोक्नु हुँदैन। तर आउने नाममा पनि यदि अहिले भएका शिक्षाका समस्याहरूलाई यदि सम्बोधन नगर्ने गरी र हिजोकै यथास्थितिवाद र यथास्थिति सोचभित्र रहेर आउनु पनि यसको अर्थ नहुन पनि सक्छ। हामी आयो भने यसको अर्थ पनि हुँदैन।
यदि त्यसरी आयो भने तपाईँहरू जस्ता पेसागत कर्मीहरूले के गर्नुहुन्छ?
अब यसको विकल्प फेरि त्यही हामीले 2080 को असोजमा फर्किनुपर्छ।
फेरि आन्दोलनको सम्भावना हुन्छ,
त्यो फेरि त्यही दिनमा फर्किनुपर्छ,
सच्याउनको लागि दबाब दिनुपर्ने अवस्था आउँछ र त्यो यहाँहरू यदि त्यो समयानुकूल आएन भने आँखा चिम्लेर त्यसलाई स्वीकार्ने भन्ने कुरा हुँदैन।
आउँछ, तयारी हुन्छौँ। त्यो त हामी तयारी छौँ, त्यो त केही भएन, त्यो हुँदैन, त्यो हुँदैन। हामीले उठाएका जुन एउटा सम्झौता गरेका कुराहरूलाई यसले सम्बोधन गर्नुपर्छ र हामी शिक्षकको मात्रै सम्बोधन गर्नुपर्छ भन्दैनौँ। सबभन्दा पहिले त संविधानले निर्देशित गरेको कुराले ग्यारेन्टी यो विधेयकले गर्नुपर्छ। हामी त्यति मात्रै खोज्छौँ पहिलो कुरा, किनभने हामी शिक्षकको कुरा त दोस्रो कुरा लिन्छौँ अझ हामी, किनभने हाम्रो बालबच्चाको मौलिक अधिकारको सुनिश्चित हुनु पर्यो।
गर्नुपर्छ हो।
बालबच्चाको मौलिक अधिकारसँग हाम्रो पनि अधिकार जोडिएको छ नि त, किनभने
होइन, शिक्षकका पनि त बालबालिका छन्।
बालबालिकासँग हाम्रो अधिकार जोडिएको छ, हाम्रो पेसा त्यही जोडिहाल्छ नि। निःशुल्क शिक्षा हुने बित्तिकै निःशुल्क शिक्षकको व्यवस्था गर्नु पर्यो, शिक्षक त स्वतः त्यहाँ आइहाल्नु जोडिहाल्नुहुन्छ। र त्यो कुरा भएको हुनाले सबभन्दा पहिलो संविधानको तोकेका मर्मलाई कहीँ पनि घात नप्रतिबिम्बित हुने गरी र त्यो समस्यालाई घात नहुने भन्छु, र शब्दै मैले त्यही प्रयोग गर्दै यहाँ मार्फत नहुने गरी अहिलेको विधेयक आउनुपर्छ।
मर्मलाई प्रतिबिम्बित हुने गरी, घात नहुने गरी।
त्यसमा कुनै स्वार्थ ग्रुपको दबाब, कसैको प्रभावमा परेर त्यो विधेयकमा ती कुराहरू समावेश हुनुहुन्न भन्ने कुरा स्पष्ट हाम्रो धारणा छ।
हस्, यो महत्त्वपूर्ण विषयमा यो जुन संवादको लागि यहाँले समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। त्योभन्दा पनि यो समसामयिक विषयवस्तुमा आएर आफ्ना भनाइहरू, आफ्ना विचारहरू प्रस्तुत गर्ने जुन एउटा मौका मैले पाएँ, यहाँ लगायत हाम्रो यो स्टुडियो सम्पूर्ण परिवारप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले संसदीय समितिभित्र छलफलका क्रममा रहेको विद्यालय शिक्षा विधेयकलाई केन्द्रबिन्दुमा राखेर समग्र सिङ्गो मुलुकको शैक्षिक प्रणाली र शिक्षाको अवस्थामा संवाद गऱ्यौँ।
हजुर।
यसका लागि आज मसँग हुनुहुन्थ्यो माध्यमिक शिक्षक युनियन नेपालका अध्यक्ष, लामो समयदेखि अध्यापन पेसामा रहँदै आउनुभएका एकजना माध्यमिक शिक्षक ज्ञानप्रसाद भट्टराई। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।